हाम्रो दुःख हेर्न आएको, यसले यत्रो दिन हेर्न सक्ने, आज एक दिन हेर्न सक्दैन कि? आज एक दिन यसले हेर्न सक्दैन कि? जब हाम्रो गोजीको पैसा त्यसको गोजीमा पऱ्यो तब भत्काउनु।
खुला मञ्च अतिक्रमण गरी निर्माण गरिएका पसलमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा डोजर चलाइएको छ। खुला मञ्च नै अतिक्रमण गरी सटर निर्माण गरिएको भन्दै व्यापक विरोध भएपछि काठमाडौँ महानगरपालिकाले डोजर चलाउने निर्णय गरेको थियो। महानगरपालिका र ठेकेदार मनोज कुमार भेटवालको स्वच्छन्द बिल्डर्सको मिलेमतोमा खुला मञ्चमा ठेक्का दिएको खुलासा भएपछि चौतर्फी विरोध भएको थियो। खुला मञ्चमा व्यवसायी र महानगरको मिलोमतोमा 40वटा सटरहरू गरेको भन्दै विरोध भएपछि महानगरपालिका त्यहाँ रहेका सटरहरू भत्काउन बाध्य भएको हो।
अब छोडवाइदिनु अहिलेदेखि अब छोडवाइदिनु। त्यो अत्याचार हुन्छ
तपाईँको हो यो?
अत्याचार भएन, सामान निकाल्न दिने टाइम नदिने।
किन 2 घन्टा अगाडि निस्काउनु भन्नुभएको थियो नि, किन निस्काउनु भयो?
होइन, साँचो ल्याएको थिएन, यहाँ अचानक आएपछि थाहा पायो कि हामी के भत्काउनलाई।
हामीले थाहा पनि थिएन नि,
अब त्यो साँचो अब त्यहाँ लिनु
के तपाईँलाई सूचना आएको थिएन यो भन्दा अगाडि?
केही कसैले सूचना केही सूचना यहाँ आएर डोजर एकचोटि लगाइरहेको थियो त हामी मना गर्यो।
छैन, कसैको सूचना केही आएको छैन। पहिला त बन्नै नदिनु पर्ने चिज हो, प्रशासन हुँदा हुँदा परेर बनाएको।
हामीले त थाहै थिएन कि भत्काउँछ।
पहिला बन्नै नदिनु पर्ने चिजले बनाउने दियो, ड्युटी हुँदा हुँदा पनि। त्यसपछि अब यो प्रशासनको दुनियाँको
तपाईँलाई यो सार्वजनिक ठाउँ राख्ने कसले भनेको छ? सार्वजनिक ठाउँमा यो राख्ने कि यहाँको नगरपालिका,
यहाँ ठेकदारले बनाएछ नि, यहाँ प्रशासनले
यो ठेकदारले,
यहाँको ठेकदारले दिएको थियो,
देखिरहेको छ बनेको चिज
ठेकदारले
नगरपालिकाबाट कुनै सूचना आएको छैन हजुरहरूलाई?
बनाएको छैन।
नगरपालिकाले केही
भन्दाखेरि रोकेन।
यो जुन तोड्दै हुनुहुन्छ त्यो हजुरको पसल हो?
हजुर मेरो पसल
हटाएको भए त राम्रै हुन्थ्यो, यसमा दुई मत छैन होइन। तर एक्कासी यो चाहिँ माथिबाट नै प्रधानमन्त्रीज्यूले नै यो चाहिँ आदेश दिएको भन्ने कुरा चाहिँ मलाई जानकारी आयो होइन। मैले पनि भर्खरै जानकारी आएर म एउटा प्रोग्राममा थिएँ, त्यहाँबाट म दौडेर आएको, एक घन्टा लाग्यो त्यो बाटोले बनमा थिएँ। तर अब उहाँहरूको क्षतिपूर्तिको विषयमा चाहिँ अब मैले के भनौँ, उहाँहरू एकचोटि प्रमाणसहित लिएर आउनुहोस्, के रहेछ कसो छ त्यसको चाहिँ छानबिन गरेर हामी अगाडि बढ्छौँ, महानगरपालिकाले पनि अगाडि बढ्छ। अब यो भट्काउने त मलाई त निर्देशन दिनुभएको थियो मेयर साहबले, हिजो मात्र मलाई पत्र दिनुभएको थियो होइन।
भत्काउने चाहिँ महानगरको निर्णय होइन।
अब धेरै कुराहरू पनि भयो, लम्बाइ चौडाइ यो चिगम जस्तो ताने अब मात्र भयो, यो चाहिने कुरा पनि होइन। जसो जब मेयर साहबलाई पनि थाहा छैन, उपमेयरलाई पनि थाहा छैन भनेपछि सिधै ल्याएर डोजरै हिर्काइदिएको भए पनि हुन्थ्यो। त्यति बेलामै ध्यान आकर्षण गराइसकेपछि म आफैले 24 घन्टा ध्यान आकर्षण नगर परिषद सुरु हुँदाखेरि ध्यान आकर्षण गराएको थिएँ। खालि त्यही बेला त्यो सिधिसक्थ्यो यो कुरा। त्यसै यो धेरै लम्बियो यो कुरा चाहिँ, त्यो सिध्याउनै पर्ने थियो, त्यही बेला सिद्धिनु पर्ने थियो। तर जे भयो म राम्रै भयो भन्छु। तर अर्को कुरा चाहिँ अब यहाँ यो जति पनि यो पसल ससल राख्ने कुराहरू भएको छ, अब यो हामी अब सिडिओ साहेबसँग बसेर के कसो रहेछ त्यो प्रमाणसहित आयो भने हामी उहाँहरूको लागि पनि केही चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी गर्छौँ।
जस्तै यहाँ पेसा व्यवसाय गर्ने पसलेहरूले चाहिँ हामीले ठेकेदारबाट सम्झौता गरेर लिएको हौँ भन्नुहुन्छ, त्यो दोषी त आधिकारिक रूपमा महानगरपालिकासँग बस पार्क बनाउने ठेकेदार दोषी जस्तो देखियो नि, तपाईँहरू के स्टेप चाल्नुहुन्छ अब?
हजुर, त्यही त त्यो प्रमाण, अब त्यो 71 सालमा एउटा त्यो भ्यू टावर बनाउनको लागि चाहिँ यहाँ यो बस पार्कको लागि मात्र दिएको हो होइन, यो दिएको।
3 वर्ष लाग्यो भने त सेपटै देखाएको।
अब त्यसमा चाहिँ 4-5 वटा पसल राख्न पाउने मात्र आधिकारिक छ उहाँलाई, त्यसमा मैले पढेकै छु। तर यो सरासर पसल राख्ने चाहिँ उहाँलाई त्यो अथोरिटी दिएकै छैन। मैले पटक पटक भनेको छु, त्यतिकै उहाँले आँट गरेर गरेको होइन, कोही न कोही पछाडि बसेर उसलाई चाहिँ पुस गरेकै हुनसक्छ। कोही मान्छेले आफ्नो लगानी गरेर लगानी सिध्याउन त चाहँदैन। यस्तो सार्वजनिक जग्गामा यो 3 करोड मान्छेको जनताको गुनासो हो नि यो कुरा त, यसलाई त इग्नोर गर्न त मिल्दैन नि। त्यसैले जे आज उहाँले नेपाल सरकारले धन्यवाद पनि दिनुपर्छ होइन, गर्नुपर्ने महानगरपालिकाले नै हो।
भच्ची आज प्रधानमन्त्रीको निर्देशनमा
मलाई चाहिँ पत्र, मेयर साहबको पत्र हिजो मात्र मैले पाएँ। भोलिको 8 बजेको चाहिँ मैले मिटिङ कल गरिसकेको छु होइन। सबैलाई चाहिँ आधिकारिक रूपमा यहाँको वडा अध्यक्ष एवं महानगरपालिकाको विभागीय प्रमुख, कानुन विभागको प्रमुख सबैलाई चाहिँ आधिकारिक रूपमा चाहिँ बोलाएर मिटिङ कल गरेर त्यहाँ मिटिङ सिध्याएर म चाहिँ यहाँ अनुगमन गरेर अनि त्यसपछि चाहिँ उहाँलाई पनि जो ठेकदार छ उहाँलाई पनि बोलाएर चाहिँ तिमीले भट्काउँछौ कि हामी आएर भट्काउने भने, किन एउटा 2-4 दिनको लागि समय पनि दिनुपर्छ मान्छेलाई। त्यसैले चाहिँ उसैलाई नै भट्काउन लगाउने, उसले भट्काएन भने हाम्रो महानगर प्रहरीहरू जति भने पनि छन् उहाँलाई चाहिँ यहाँको दिनका दिन रिपोर्ट लिने भन्ने चाहिँ मैले सोचेको थिएँ। तर आज भट्कियो, त्यसमा चाहिँ म खुसी नै छु। गर्न खोजेको पनि यही हो मैले होइन, यो नचाहिने नचाहिने लान्छना मात्र लगाएको हो। म त्यस्तो खालको मान्छे पनि होइन। जनताले मलाई जुन म्यान्डेट दिएर जनताको सेवा गर, विकास गर भनेर मलाई पठाएको हो। नचाहिने कुरामा तिमी हात नहाल, हाल्यो भने तिमीलाई पनिसमेन्ट मलाई जनताले नै दिन्छ। यसमा म डराएको पटक्कै छैन। म भोलि एउटा राजनीति गरेर फेरि यहाँबाट पाटो यो 5 वर्षको टाइम दिइसकेको छ, 5 वर्षमा 2 वर्ष भइसक्यो, अब 3 वर्ष काम गर्न बाँकी छ। मैले नराम्रो काम गरेको छ भने जनताले मलाई पनिसमेन्ट अवश्य पनि दिन्छ।
पीडितहरूलाई के राहतको बारेमा पहल त हुन्छ होला नि?
होइन, अब यो सिडिओले पनि बोलेर जानुभएको छ होइन। अब उहाँसँग हामी छलफल गर्छौँ र कसरी जानुपर्छ यो विषयमा चाहिँ हामी छलफलमा अगाडि बढ्छौँ।
आज चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा चाहिँ यो भत्किया हो।
अब मैले सुन्नमा, किनभने त्यो हो भने त महानगरपालिका उपमेयरले पनि थाहा पाउनु पर्ने हो, मलाई त यो जानकारी छैन, थाहा नभएको कुरालाई त होइन। अब त्यसै कारण चाहिँ यो चाहिँ मैले माथिबाट नै आदेशबाट चाहिँ आज यो चाहिँ भत्काइएको भन्ने कुरा चाहिँ मैले जानकारी
ए महानगरपालिकाको जानकारी बिनै चाहिँ भत्किया हो यो अहिले आज यो जुन डोजर लागेको छ।
होइन। अब माथिबाट नै निर्देशन भइसकेपछि त महानगरपालिका मेयर साहबलाई जानकारी होला, उपमेयरलाई जानकारी नभएको हो, त्यति मात्र।
तपाईँलाई अनुगमन गर्न हिजो पत्र पाउनु भएको थियो, तर तपाईँलाई आज यो भत्किँदैछ भन्ने जानकारी भएन।
5 मलाई त्यो चाहिँ जानकारी छैन, मलाई यो जानकारी चाहिँ नभएको कुरालाई चाहिँ, किन म त एउटा कार्यक्रममा पातली वनमा थिएँ, त्यहाँबाट 1 घन्टा लाग्यो, यहाँ आउँदै गर्दाखेरि डोजर हिर्काउँदैछ।
जस्तो अब जनताहरू त मारमा परिसके, जो जनताहरूले लगानी गरेका थिए ठेकदारले सलामी पनि लिएको छ भन्ने छ, ती जनताको राहतको लागि चाहिँ अब तपाईँहरूको पहल के हुन्छ?
हजुर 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 होइन, अब हामी बस्छौँ, मेयर साहबसँग बस्छौँ, मेयर, उपमेयर एवं सिडिओ होइन, कोसँग कसरी त्यो प्रमाण पनि आउनु पर्यो। उहाँले गरिरहेको छ जसले पनि हाम्रो पनि पसल पऱ्यो, हाम्रो पनि पसल पऱ्यो भन्न कुन आधारमा चाहिँ हामीले त्यो आधिकारिक मान्ने त, त्यसरी प्रमाणसहित लिएर आयो भने त्यो विषयमा चाहिँ छलफल गरेर हामी अगाडि बढ्छौँ।
जस्तो मेयरज्यूले चाहिँ तपाईँले अनुगमन गर्ने जिम्मेवारी उहाँको हो, तर उहाँले नै अनुगमन गरेर रिपोर्ट दिनु भएन भन्ने खालको आरोप गर्नुभएको, तपाईँले राजनीति गर्नुभयो अरे नि यसमा।
हजुर, अब त्यसरी मैले राजनीति गर्नुपर्ने केही पनि आवश्यकता छैन। उहाँ मेयर हो, तपाईँहरू सबै पढे लेखेको शिक्षित भाइहरू हुनुहुन्छ। मेयरलाई के अधिकार छ, उपमेयरलाई के अधिकार छ भने प्रष्ट रूपमा तपाईँहरू सबैलाई छर्लङ्ग थाहा छ, यसमा दुई मत छैन। तर मैले त 24 गते त नगर परिषद हुँदाखेरि त उहाँलाई ध्यान आकर्षण त गराएको थिएँ नि त होइन, उहाँ प्रमुख हो नि, ध्यान आकर्षण गर्न बित्तिकै डोजर लिएर आएर त्यही दिनमा हिर्काइदिए त भइहाल्छ नि। किन यो लम्बाइ चौडाइ यो लामो गरिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसैले यो कुरालाई छोडिदिउँ भाइ, हामी यो लडाइँ गर्न आएको होइन, जनताले हामीलाई विकास गर्नको लागि पठाएको हो। म विकास गर्न चाहन्छु, आफ्नो काठमाडौँ महानगरपालिका राम्रो व्यवस्थित तरिकाले लिएर जान चाहन्छु। यो लडेर भिडेर हामीलाई केही फाइदा छैन, जनता निराश हुन्छ, म यही भन्न चाहन्छु। जनतालाई म निराश गराउन चाहन्न। मेयर साहबले जेसुकै लान्छना लगाउनुहोस्, त्यो भगवान्ले पनि थाहा छ, अर्को जनताले पनि थाहा छ, त्यो भोलि हामीलाई पनिसमेन्ट गर्नुपर्ने जनताले नै गर्छ।
जस्तो